बस्दैन, घर जान पाउँछ नि जनता।
आमदानी जान अनि हाम्रा
आउँदैन। दोहोरो सडक, दोहोरो सवारी दोहोरो चल्छ।
दोहोरो चल्छ र हाम्रा इक्विपमेन्ट कुनै पनि पर्दाखेरि त्यहाँ पुरा स्ट्यान्ड बाई हुन्छ, हाम्रो अपरेटर सहित हुन्छ। च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिपी राजमार्ग हो। बिपी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भने चाहिँ यो हाम्रो धुलिखेलबाट झन्डै 34 किलोमिटर जति पर्छ र हाम्रो नेपाल चोक 50 किलोमिटर हो। त्यो 34 र 50 भने 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो भएको छ। भनेपछि अब त्यो बिचबिचमा हामी पुग्न सकेका छौँ। बिचमा भएका निर्माण व्यवसायीहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिपी राजमार्ग खोल्न प्रयास गरेका छौँ। छिटोभन्दा छिटो खुलाउनको लागि अहोरात्र हामी रातभरि पनि नसुतेर काम गरिरहेको अवस्था हो। यति हुँदा हुँदै पनि अब हामीले जनताले चाहेको जस्तो हुन सकेको छैन। हामी पनि पूर्ण सन्तुष्टि। विभिन्न अवरोधको कारणले हामीले पनि चाहेको समयमा चाहिँ खुलाउन नसकेको अवस्था हो। हामीले सुरुकोमा यो 11 गतेको अवस्था चाहिँ के थियो भने 23वटा राजमार्गको 69 ठाउँभन्दा बढी ठाउँमा चाहिँ राजमार्ग अवरुद्ध भएको अवस्था थियो। अहिले ल्याटेस्ट स्थिति हेर्दा 12वटा राजमार्गको 34 स्थानमा चाहिँ अझै पनि अवरुद्ध छ। त्यसका पनि मुख्य मुख्य राजमार्गको कुरा गर्नुपर्दाखेरि यो नौबिसे नागढुङ्गा मुग्लिङ, कान्ति अनि यो बिपी राजमार्ग र पुष्पलाल राजमार्ग रहेका छन्। यसमा अन्तर्गत चाहिँ हामीले सबै संयन्त्र शक्ति प्रयोग गरेर चाहिँ हामीले नौबिसे नागढुङ्गा मुग्लिङ सडक एकतर्फी रूपमा खोलिसकेका छौँ। तर एकतर्फी रूपमा खोल्दाखेरि अब काठमाडौँबाट पहिलो चरणमा चाहिँ त्यहाँ अड्केका सवारी साधनहरूलाई काठमाडौँ भित्राइयो भने दोस्रो चरणमा चाहिँ यताबाट काठमाडौँबाट उता जान्थ्यो, फेरि उताबाट आउन दिएन, त्यो हुँदा समस्या आयो। र बिचमा सुरुमा चाहिँ धेरै सवारी साधन अड्केको अवस्थामा पनि हामीले दुधका ट्याङ्कर, कुखुरा बोकेका गाडीहरू, फलफुलका सामानहरू यस्तालाई चाहिँ हामीले चाहिँ अब भनौँ प्रोटोकलको एगेन्स्टमा पनि काम गरेका छौँ। जस्तै टनेलबाट यसरी ल्याउन पाइँदैन थियो, जापानिजलाई चाहिँ अनुरोध गरेर त्यो बेला चाहिँ हामी नागढुङ्गा टनेललाई युज गरेर पनि रेस्क्यु गर्ने काम गरेका थियौँ। र अहिले आएर यो हिजो हाम्रो यातायात व्यवसायको साथी हाम्रो वरिष्ठ उपाध्यक्ष सरोजजी पनि हुनुहुन्छ, हामी सधैँ सँगै छौँ, सधैँ कन्ट्याक्टमै छौँ, उहाँहरूसँग पनि सल्लाह गऱ्यौँ। आज हामीले गृहसँग पनि हामी के सल्लाह गऱ्यौँ भने यसरी गाडी एकतर्फी चलाएर हामीले चाहिँ अब दुईतर्फी त्यो हाम्रो अझै पनि बाँकी रहेको पहिरो चाहिँ क्लियरेन्स गर्न सक्ने अवस्था भएन। त्यसपछि आज चाहिँ हामी 2 घन्टा गाडी बन्द गरेका थियौँ, 11देखि 1 बजीदेखि पनि अब काम भइरहेको छ, अब खुल्छ होला। अब त्यो 2 घन्टा बन्द गरेर अहिले 95% बढीभन्दा बढी चाहिँ यो नौबिसे नागढुङ्गा मुग्लिङको चाहिँ पहिरो क्लियरेन्स भइसक्यो र आजै नै दुईतर्फी सञ्चालन हुने गरी काम भइरहेछ। त्यति गर्दा गर्दै पनि हिजो राति मलेकोमा एउटा ड्राई पहिरो आएको थियो, त्यो पनि राति 12-1 बजीसम्म भयो क्लियर गरे। यसमा चाहिँ हाम्रा औजार उपकरण, निर्माण व्यवसायका औजार उपकरण, लोकलको भाडामा लिएर पनि हामीले काम गरेका छौँ भने अर्को हाम्रो च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिपी राजमार्ग हो। बिपी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भने चाहिँ यो हाम्रो धुलिखेलबाट झन्डै 34 किलोमिटर जति पर्छ र हाम्रो नेपाल चोक 50 किलोमिटर हो। त्यो 34 र 50 भने 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो भएको छ। भनेपछि अब त्यो बिचबिचमा हामी पुग्न सकेका छौँ। बिचमा भएका निर्माण व्यवसायीहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। अझै पनि त्यहाँको वास्तविक अवस्था चाहिँ कतिले जानै नसकेको अवस्थाले पहिचान हुन सकेका छैन। हामीले चाहिँ सकेसम्म त्यहाँको लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिपी राजमार्ग खोल्न प्रयास गरेका छौँ। त्यसको प्यारलली अब बिपी राजमार्ग नखोलेको अवस्था के गर्ने भन्दा चाहिँ हामीले अब त्यहाँ दुईवटा पुल बगायो, एउटा खैरेनी घाटको पुल, एउटा चाहिँ उनीहरूको थाहा छैन छ फुटकोट पुल। भनेपछि अब रामेछापसँग लिङ्क हुने एउटा पुल चाहिँ त्यहाँ अझै पनि बाँकी छ, सिटका भन्ने ठाउँमा छ। सिटकाको चाहिँ त्यो पुल तरेर गाल्बा हुँदै मन्थलीबाट चाहिँ गाडीहरू पास भएका छन्। अनि पास भएर चाहिँ आए, तर त्यहाँ किर्ने टारमा चाहिँ एउटा फेरि ठुलै 200 मिटर जति वास भएर त्यहाँ ठाउँै छैन। अहिले हामीले खिम्ती हाइड्रो पावर प्रोजेक्टलाई विशेष रिक्वेस्ट गरेर त्यहाँको बरु घर भत्काउनु पर्छ भने नि हामी क्षतिपूर्ति दिन्छौँ, त्यो गाडी पास गर्नु पऱ्यो भनेर अहिले पनि हाम्रो कृषि सरले फोन गर्दा पनि म त्यही टोलीसँग छलफल गरिरहेको थिएँ र हाम्रो कुलमान सरसँग कुरा भएको छ, हामीले ऊर्जा सचिवसँग कुरा गरेका छौँ। अनि त्यो खोल्न सकियो भने त्यो हामीले दोलखा हुँदै अलि बाटो त लामो हुन्छ, तर काठमाडौँमा प्रवेश गर्न सक्छ। अनि अर्को वैकल्पिक राजमार्गको रूपमा चाहिँ हामीले मध्यपहाडी राजमार्गलाई युज गर्न सक्यौँ। तर त्यो पनि के भने दोलालघाटदेखिको सिटका खण्डका चाहिँ धेरै ठाउँमा पहिरो छ, त्यो पनि क्लियरेन्स गर्ने काम भइरहेछ। अब यो यदि हामीले चाहिँ यो बिपी राजमार्गलाई युज गर्न नसक्ने अवस्था आयो भने हामीले प्यारालली त्यसमा पनि काम गरिरहेको छौँ अहिले। भने यो कान्तिमा चाहिँ के भयो भने उताबाट पनि हाम्रो त्यो बागमतीसम्म चाहिँ क्लियर गर्दै आयो, यताबाट झन्डै 3 किलोमिटर जति बाँकी छ, यताबाट पनि क्लियर गर्दै गएको छ। तर बागमतीमा चाहिँ अहिले के थाहा भयो भने हामीले सुरुमा चाहिँ हामीलाई इन्फर्मेसन त्यहाँको एप्रोच रोड मात्रै काटेको भनेको थियो, तर एउटा स्पानै त्यहाँको बागमती पुलको एउटा स्पानै गएको अवस्था रहेछ। त्यस कारण चाहिँ त्यो बेली ब्रिज नहालिकन त्यहाँ सञ्चालन होला कि छैन। त्यो अवस्थामा चाहिँ यहाँदेखि बागमतीसम्म गाडी जाने र त्यहाँको त्यो झलुङ्गे पुल पार गरेर त्यहाँबाट पारीको गाडीहरू युज गर्नु पर्ने अवस्था जस्तो देखिन्छ। यो अब तुरुन्तै त्यहाँ बेली ब्रिज 2-3 दिनमै चाहिँ इन्स्टल हुन अलिक गाह्रो जस्तो अवस्था भएको छ। अर्को चाहिँ मेची राजमार्गको हामीले पोहोर साल पक्की पुल बगायो, बेली ब्रिज राखेको थियौँ, अलि हाइट पनि राखेको थियौँ, त्यहाँ पनि त्यहाँको बेली ब्रिज बगायो। त्यो बेली ब्रिज बगाइसकेपछि त्यहाँ चाहिँ हामीले डाइभर्सन प्रयोग गरेर चाहिँ मेची राजमार्ग चाहिँ खुलाउन प्रयास गरेका छौँ। त्यो दसैँ अगाडि नै खुल्छ। र यता अरनिको राजमार्गमा चाहिँ अरनिको राजमार्गको दोलालघाट बाह्र विशेष दोलाघाट धुलिखेल खण्ड चाहिँ हामीले क्लियर गरिसक्यौँ। त्यो नम्बर अफ स्लाइड थियो। अब बाह्र विशेष लिकिङ खण्डमा चाहिँ दुईवटा लार्चामा रहेको एउटा बेली ब्रिज, लिकिङको चाहिँ एउटा पक्की पुल बगाएको छ। लार्चामा चाहिँ हामीले त्यहाँको हाइड्रो पावर कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूको पेनिस्टर पाइपहरूलाई युज गरेर त्यहाँ डाइभर्सन चलाउनु खोजेका छौँ। अझ लिकिङमा चाहिँ बेली ब्रिज हाल्नुपर्ने अवस्था छ र त्यो अझै पनि अब हाम्रो तातोपानी नाका चलाउन चाहिँ अब त्यहाँको बेली ब्रिज नहालिकन सम्भव नहुने हुनाले यो दसैँ अगाडि चाहिँ तातोपानी नाका चलाउन चाहिँ अलिक कठिन भएको अवस्था छ। मैले लाग्छ मैले प्रायः सबै कभर गरेको जस्तो लाग्छ। अर्को चाहिँ हामीले जुन खुरकोटको पुल चाहिँ हामीसँग बेली ब्रिज छ, त्यहाँको एबिटमेन्टहरूको बेस भन्छ एबिटमेन्टलाई, त्यसले काम गर्ने रहेछ। 50 मिटरको पुलको बेली ब्रिज हाले पुग्ने रहेछ। अब त्यो पनि हाम्रो अन्य ठेक्कापट्टा गर्दा त टाइम लाग्छ। त्यस कारण चाहिँ हामीले के अनुरोध गरेका छौँ भने नेपाली सेनाले जोड दिने, त्यसको सम्पूर्ण खर्च चाहिँ हामीले बेहोर्ने भनेर चाहिँ नेपाली सेनालाई अनुरोध गरेर फाइल बढाइएको छ र हाम्रो त्यो बेली ब्रिज स्टक छ। त्यो चाहिँ अब सकेसम्म त्यो खुरकोटको पुल चाहिँ हामी दसैँ अगाडि नै सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ भन्ने हामीले लागेको छ। अहिलेको हाम्रो प्रारम्भिक क्षतिको विवरण हेर्दा चाहिँ झन्डै 2 अरब 52 करोड देखिन्छ, तर यो विस्तृत विवरण आउनु बाँकी छ। विस्तृत विवरण आउँदाखेरि यो बढ्न सक्छ। र अब यो अस्थायी खोले पनि स्थायी संरचना गर्न त थप पैसाको आवश्यकता पर्छ र हामीसँग त रिसोर्स छैन। त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्ने हो। अर्थ मन्त्रालयबाट हामी सहमति प्राप्त भइसकेपछि अब पर्मानेन्ट रूपमै काम अगाडि बढाउँछौँ।
एउटा प्रश्न, जुन बिपी राजमार्ग दशैं अगाडि बन्न सक्दैन भनेर जुन तपाईँहरूले कुरा आयो, समाचारमा बाहिर आयो, त्यस पश्चात त्यहाँका जनताहरू एकदमै आत्तिएका छन्। तपाईँहरू राजीनामा मागिरहेको पनि अवस्था छ, त्यो कुरा तपाईँलाई थाहा छ छैन? तर तपाईँ जानकारी एउटा एकैछिन।
यो हामीले भनेको छैनौँ।
अनि त्यस पश्चात तपाईँहरूले काठमाडौँका हरेक पोल पोलमा सरी सरी लेख्न एकदम उत्सुकता देखाउनुहुन्छ, हतार गर्नुहुन्छ। तर यो दसैँको मुखमा, यो चाडबाडको मुखमा बाटो बनाउन जनताहरू घर जान यति गाह्रो भइरहेछ, तर त्योमा चाहिँ तपाईँहरूले अलिकति प्रतिबद्धता देखिएन कि सडक विभागको, के कारणले?
यो तपाईँले मात्रै होला, कुनै पनि मिडियाले सडक विभागले काम गरेन भनेको छैन। हाम्रा पुरा जनशक्ति यसमै लागेका छन्। यस्तो महामारीको अवस्थामा रातारात चेन्ज हुँदैन। यो चाहिँ मलाई कुनै पनि मिडियाले भनेको छैन। यहाँहरूको काम चाहिँ प्रशंसा गर्छौँ भनेको छैन है।
होइन सर, यो अब एउटा प्रकोपको समय आकस्मिक रूपमा भएको कुरा तत्कालै जादुको छडी होइन, समय लाग्ला होइन। यसै पनि हाम्रो देश पिछडिएको देश पनि हो प्रविधिकै क्षेत्रमा पनि होइन। अब हामीले क्षति भयो, त्यसको पुनर्निर्माणका लागि हामी तयारी गर्दैछौँ, तत्कालका लागि दीर्घकालीन रणनीतिहरू पनि होलान्। सबैभन्दा पहिले जो जति जसरी पुलहरू भत्किए नि बाढीको उसमा परेर, त्यो किन भत्किए? जस्तो भारदहको पुल माथिबाट पानी बगेको छ, 72 वर्ष अगाडि निर्माण भएको, त्यो डगमगाउँदैन। तर हामीले बनाएका पुलहरू चाहिँ यो हरेक साल जस्तो बग्ने पक्की पुलहरू, यो हामीमै कहीँ कतै खोट छ कि, त्यहाँ हाम्रो संस्थागतै त्यहाँ भ्रष्टाचारको नियति मिसिएको छ कि, या कुनै त्यहाँ हामीले खर्च बचाउनको लागि गरिबीको कारणले गर्दा त्यो तहको हामीले तत्कालै भत्किन सक्ने स्थितिमा हामीले बनायौँ, के हो यो कारण चाहिँ?
हामीले पुल बनाउँदाखेरि भत्कियोस् भनेर बनाउने त पक्कै होइन, होइन। अब यो के हुन्छ भने हामीले पुलको डिजाइन गर्दा यो यति वर्षमा यस्तो किसिमको फ्लड आउँछ भनेर इम्पेरिकल फर्मुला युज गरेर गरे हुन्छ। तर हाम्रो अनुमान के हुन्छ भने त्यहाँ पानी मात्रै आउँछ भन्ने हाम्रो डिजाइन हुन्छ। यसरी ढुङ्गा पुरा पुरा बोल्डर सोल्डर रुख सुख भनेपछि जुन खालको जुन डेब्रिजहरू आयो नि त्यसले असर गरेको अवस्था हो। कुनै त्यो पानी चाहिँ त्यो एक हामीले जुन सबभन्दा ठुलो पानी आउने भन्दा पनि हामी 3 4 भन्छ 2-3 मिटर क्लियरेन्सै राख्दै आउँछ। यस्तो क्लाइमेटिजमा चाहिँ अब अनएक्सपेक्टेड, अब यहाँ हाम्रो मौसम विज्ञहरूले भनेको छ 54 वर्षपछिको पहिलो आयो भनेको छ, यो चाहिँ अनुमानै नगरेको अवस्थाले गर्दा यस्तो भएको हो। क्लियर पानीले मात्रै त्यो अवस्था हुने थिएन। यस्तै यो ढुङ्गा गिटीहरू यसरी लेदोहरू ल्याएर पनि त्यसलाई चाहिँ हामीले लोड दिएर चाहिँ हामीले भत्किएको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ। अब हामी विस्तृत अझ अनुसन्धान गर्छौँ त्यसको बारेमा।
मैले यहाँ जवाफदेही या तपाईँको अझ प्रभावकारी जवाफ यहाँ खोजेँ कि यहाँ त हिम पहिरो पनि आइरहेको अवस्था, बाढी पहिरो सँगसँगै लेदो ढुङ्गाहरू आउँछन् भन्ने कुरा सामान्य कुरा त त्यो त ठुलो वैज्ञानिकै परीक्षण गर्नुपर्ने त होइन होला नि, होइन र सर?
ल, अब यहाँले भने जस्तै यही किसिमले स्ट्रक्चरल डिजाइन गर्ने हो भने यहाँले भन्नुभयो नि, अब हामीले चाहिँ के गर्छौँ भने सकेसम्म इकोनोमी होस् होइन, र हामीले थोरै पैसाले राम्रो काम होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अझ त एकदमै हायर स्ट्यान्डर्ड त्यसरी हामीले त्योभन्दा पनि अझ 4 मिटर माथि बनाएको भए के हुन्थ्यो तपाईँले भन्न सक्नुहुन्छ नि, अझ छुँदैन थियो होला। अब त्यो गर्दा चाहिँ त्यो फाउन्डेसनको कस्ट धेरै हाई हुन्छ। त्यस कारण चाहिँ अब केही पुललाई क्षति पुगेको छ। यस्तो केस चाहिँ फेरि हाम्रो देशमा मात्रै होइन, अब यो विकसित देशहरूमा पनि यहाँहरूले मिडियाले देख्नु भएको छ। अझ उनीहरूले ल यहाँ त यस्तो गरे भन्नु होला, चाइनामा यस्तो केस छ, अन्त यस्तो केस छ, यस्तो यसलाई चाहिँ यो डिजाइनसँग जोड्नु चाहिँ यो मलाई चाहिँ यहाँहरूको यो उपयुक्त होला लाग्दैन। त्यो त त्यसमा कुनै कम्प्रोमाइज गरे हुँदैन। तर एकदमै
चाइनामा 24 घन्टाभित्रमा पुल बनाएको रेकर्ड पनि छ नि सर।
होइन रिसोर्स उपलब्ध गराउन जनशक्ति, इक्विपमेन्ट, प्रविधिहरू हामीले भएको प्रविधिहरू युज गर्ने हो। प्रविधि युज गरेर हामी छिटोभन्दा छिटो गर्छौँ।
त्यही त हाम्रो चाहिँ हरेक साल दुई चारवटा पुलहरू भत्किरहेको उदाहरण पाइन्छ। अहिले नि यहाँले आँकडा दिनुभयो 2 अरबभन्दा बढी लगभगको यत्रो क्षति भएको छ। अझ दिगो र अझ गुणस्तरीय बनाइदिएको भए त्यो 2 अरब त एडिसनल लाग्दैन पनि पो थियो कि, त्यता पनि त सोध्न सकियो नि होइन?
अब यहाँहरूले नै भन्नुभएको छ, मैले भने यहाँहरूले नै धेरैचोटि मिडियामा भन्नुभयो होला, यो देख्नु पनि भएको छ, यो जापानले बनाएको जस्तो बाटो बनाइदिए भए भनेर धेरैचोटि भन्नुभएको थियो।
मैले जिज्ञासा राखेँ तपाईँलाई।
त्यो जापानले बनाएको बाटो टिप्यो त उसले त ल ल हामीले कम्प्रोमाइज गर्यौँ, ल तपाईँ यहाँहरूको भने हामीले कम्प्रोमाइज गर्यौँ, उसले त कुनै कम्प्रोमाइज गरेको थिएन, तर त्यो पनि हुन सकेन। यस्तो क्लाइमेटिजमा हामीले यही हुन्छ भनेर एउटा फ्याक्टर अफ सेफ्टी भन्छौँ, 2-3 टाइम्स भन्छ, अब 8-10 टाइम्स फ्याक्टर अफ सेफ्टी राख्ने भने गर्न सकिन्छ।
जस्तो रामहरि पौडेलजी, जस्तो एकदम गम्भीर र मार्मिक प्रश्न, हामीले 50-60 वर्षदेखि एउटै सडक प्रयोग गरेका छौँ, नागदुना मुग्लिन सडक। त्यो सडकको अवस्था न त्यसको फराकिलो बनाउन सक्यौँ, न अत्याधुनिक बनाउन सक्यौँ, न राम्रो बनाउन सक्यौँ, न त्यसलाई व्यवस्थित गर्न सक्यौँ। किन भन्दाखेरि एउटा राजधानी जोड्ने वैकल्पिक सडकको हामीले परिकल्पना गरेको भए यसमा सङ्कट आउँदा जनता समस्या पर्ने थिएन नि।
यहाँको मैले उत्तर दिन्छु। यो हामीले यो विश्व ब्याङ्कको सहयोगमा अहिले त्यसको विस्तार भइरहेछ। त्यसलाई चाहिँ अब डबल लेनमा मात्रै र मेन सहरी एरियामा 4 लेन 6 लेनको हिसाबले पनि भएको छ। हामीले अध्ययन नगरेको होइन, हामीले यसको वैकल्पिक सडकको रूपमा टनलबाट निस्किने बित्तिकै फिस्टिङ विशालटार फिस्टिङ हुँदै फिस्टिङ निस्किने वैकल्पिक सडकको हामीले डिजाइन तयार गरेको हो। तर त्यहाँ अवस्था के आयो भने हाम्रो जग्गाको समस्या छ। त्यो प्रोजेक्ट कस्ट चाहिँ 5 अरब आयो, मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। अब सरकारले मुआब्जामा 7 अरब दिन सक्छ भने हामी बनाउन सक्छौँ। अब मुआब्जा अब अनि अर्थले त त्यो सहमति दिएन त्यो गर्न भनेपछि अहिले भएकै बाटोलाई हामीले वाइडनिङ गरेको, नत्र त अब हामीलाई मुआब्जाको पैसा दिएको भए हामीले अहिले पनि त्यो डिजाइन रेडी छ, हामीलाई पैसा उपलब्ध हुन्छ भने हामी वैकल्पिक बाटो बनाउन सक्छौँ।
सर, यो काठमाडौँ उपत्यकाभित्रको सडक विभाग अन्तर्गतका सडकहरू जो जति छन् नि त्यो जीर्ण खाल्डा खुल्डी छन् नि, त्यो जहाँ पनि दुर्घटना हुने खालका, त्यसतर्फ चाहिँ यहाँको किन
अनि अब सडक विभागका अन्तर्गत त्यस्ता खाल्डाखुल्डी छैन। तपाईँले ओभरअलमा हेर्नु भएको छ सडक विभागको अन्तर्गत हामीले एकदम
होइन त्यो ढल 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 पस्ने खालकाहरू त्यहाँ पनि अहिले ट्राफिकको त्यो डाइभर्सन लगाएर राखिएका घटनाहरू छन्, त्यसतर्फ चाहिँ किन ध्यान दिएन राजधानीभित्रको?
यो विभिन्न निकायले जस्तै खानेपानी छ, अर्को ढल छ, विद्युत प्राधिकरण छ, तिनीहरूलाई हामीले जो अनुमति गरेर काम गर्न दिएका छौँ त्यस्तो ठाउँमा समस्या परेको छ। हामीले चाहिँ हामी अन्तर्गतको चाहिँ यहाँले भन्नु, हामीले चाहिँ यस्तो कसैले इन्फर्मेसन दिनु चाहिँ तुरन्तै टार्छौँ, हामीले त्यो त्यसमा खाल्डाखुल्डी राखेको छैनौँ।
यो ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सडक अब पृथ्वीराजमा चाहिँ सुचारू हुन्छ होइन? दसैँमा घर जान पाउँछ नि जनता, आनन्दले।
एकदम आनन्दले जान पाउँछ। अनि हाम्रा दोहोरो चल्छ र हाम्रा इक्विपमेन्ट कुनै पनि पर्दाखेरि त्यहाँ पुरा स्ट्यान्ड बाई हुन्छन्, हाम्रो अपरेटर सहितको हुन्छ।
दोहोरो सडक, दोहोरो सवारी दोहोरो चल्छ।
अप्ठ्यारो
त्यसो भए बीबी राजमार्ग चाहिँ खुल्दैन,
विविध राजमा हामीले खुलाउने प्रयास गर्छौँ, अझै पनि हामी जान सकेको छैनौँ।
तर सम्भव छैन अहिलेसम्म।
अहिले पूर्ण त्यसको चाहिँ हामीले चाहिँ अध्ययन हुनु भइसकेको छैन, तर एकदम
सर यो कमलादीको भङ चाहिँ के होला सर?
कमलादीको भगवान्को लागि त हाम्रो त ठेक्का लाएर अगाडि बढिसकेको छ निर्माण बिजोग होइन, त्यो भइसकेको सम्झौता भइसकेको छ, अब निर्माण हुन्छ।
बिजोगै हो नि है, यत्रो दिन लाग्नुपर्ने।